सो नमस्ते एन्ड गुड इभिनिङ एभ्री वान। आजबाट चाहिँ हामी मिन्नानो निहोङ्गो बुकको लेसन 1 को मिनिङहरू स्टार्ट गर्नेवाला छौँ। सो फर्स्टमा हाम्रो रहेको छ वातासी। वातासी भनेको चाहिँ म, वातासी भनेको चाहिँ म। त्यसपछि हाम्रो रहेको छ वातासी ताची। वातासी ताची भनेको चाहिँ हामी, वातासी ताची भनेको चाहिँ हामी। त्यस्तै तपाईँ भन्नुपर्दाखेरि चाहिँ आनाता भन्ने गरिन्छ। आनाता भनेको चाहिँ तपाईँ। ओके, त्यसै गरी ऊ त्यो व्यक्ति भन्नुपर्दाखेरि चाहिँ आनो हितो भन्ने गरिन्छ। त्यस्तै यसलाई पोलाइटमा भन्दाखेरि चाहिँ आनो खाता भन्ने गरिन्छ। ओके, सो आनो खाता भनेको पनि ऊ त्यो व्यक्ति हो, तर यो चाहिँ पोलाइटमा हो। त्यसपछि चाहिँ मिन्नासान भनेको चाहिँ सबैजना रहेको छ। मिन्नासान भनेको चाहिँ सबैजना रहेको छ। त्यसपछि कुनै पनि व्यक्तिको पछाडि सान आउँछ भने त्यसले चाहिँ जी भनेर जनाउँछ। जस्तै रामु सान भन्दाखेरि चाहिँ रामजी, श्यामु सान भन्दाखेरि चाहिँ श्यामजी। पछि हाम्रो च्यान रहेको छ, यो चाहिँ सानो केटी बच्चाको नामको पछाडि लगाइने शब्द हो। त्यसपछि हाम्रो रहेको छ कुन। कुन चाहिँ यो सानो बच्चाको पछाडि मायाले लगाइने शब्द हो। अगाडि चाहिँ बच्चाको नाम आउँछ, पछाडि चाहिँ कुन आउँछ। ओके, सो कुनै पनि कन्ट्रीको पछाडि जिन आउँछ भने चाहिँ उक्त कन्ट्रीको नागरिक भन्ने बुझिन्छ। त्यसपछि हाम्रो रहेको छ सेन्सेई। सेन्सेई भनेको चाहिँ टिचर। सेन्सेई भनेको चाहिँ टिचर। ओके, सो टिचरले आफूले आफूलाई भन्दाखेरि चाहिँ क्यौसी भनिन्छ। क्यौसी भनेको पनि टिचर अथवा इन्स्ट्रक्टर भन्ने बुझिन्छ क्या। ओके, सो त्यसपछि हाम्रो चाहिँ गाकुसेई रहेको छ। गाकुसेई भनेको चाहिँ विद्यार्थी। गाकुसेई भनेको चाहिँ विद्यार्थी। ओके, सो अनि अर्को रहेको छ हाम्रो खाइस्याइन। खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी भन्ने बुझिन्छ। खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी। ओके, सो खाइस्या भनेको कम्पनी, स्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी। ओके, त्यसपछि हाम्रो गिन्को विन रहेको छ। गिन्को विन भनेको चाहिँ ब्याङ्क कर्मचारी। ओके, सो गिन्को रहेको छ। गिन्को भनेको चाहिँ ब्याङ्क। ओके, सो डक्टर भन्दाखेरि चाहिँ इस्या भन्ने गरिन्छ। इस्या भनेको चाहिँ डक्टर। ओके, सो केनक्युस्या भनेको चाहिँ अनुसन्धानकर्ता। केनक्युस्या भनेको चाहिँ के रहेछ? अनुसन्धानकर्ता, अर्थात् हाम्रो चाहिँ रिसर्चर भन्ने गरिन्छ क्या। केनक्युस्या भनेको चाहिँ के रहेछ? अनुसन्धानकर्ता अथवा रिसर्चर। ओके, सो एन्जिनियर भनेको चाहिँ इन्जिनियर। ओके, एन्जिनियर भनेको चाहिँ इन्जिनियर। अनि हाम्रो बेउइन रहेको छ। बेउइन भनेको चाहिँ हस्पिटल। बेउइन भनेको चाहिँ हस्पिटल। ओके, सो देन्की रहेको छ। देन्की भनेको चाहिँ बत्ती अथवा इलेक्ट्रिसिटी भन्ने गरिन्छ क्या। त्यसपछि हाम्रो रहेको छ दारे अथवा दोनाता। दारे भनेको चाहिँ को हो, दोनाता भनेको पनि को हो, यो चाहिँ पोलाइटमा हो। ओके, सो त्यसपछि हाम्रो नान्साई रहेको छ। नान्साई भनेको चाहिँ कति वर्ष, कसैलाई कति वर्ष भन्नु पर्दाखेरि चाहिँ तपाईँ कति वर्षको हुनुभयो भन्नु पर्दाखेरि चाहिँ नान्साई भन्ने गरिन्छ। ओके, सो वैकुचु। वैकुचु भनेको पनि कति वर्ष, यो चाहिँ पोलाइटमा रहेको छ। आफूभन्दा ठुलो व्यक्तिलाई सोध्नु पर्दाखेरि चाहिँ वैकुचु भन्ने गरिन्छ। त्यसपछि हाई रहेको छ। हाई भनेको चाहिँ यास। हाई भनेको चाहिँ यास। त्यसपछि इए रहेको छ। इए भनेको चाहिँ नो। इए भनेको चाहिँ नो। त्यसपछि सिचुरेई देशका रहेको छ। सिचुरेई देशका भनेको चाहिँ एक्सक्युज मी भन्नु पर्दाखेरि चाहिँ सिचुरेई देशका भनिन्छ क्या। ओके, सो ओनामा एवा रहेको छ। ओनामा एवा भनेको चाहिँ नाम के हो। ओनामा एवा भनेको चाहिँ नाम के हो। अनि हाजिमे मासिदे रहेको छ। हाजिमे मासिदे भनेको चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ फर्स्ट टाइममा चाहिँ इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ गरिने नमस्कारलाई चाहिँ हाजिमे मासिदे भनिन्छ। ओके, त्यसपछि चाहिँ हाम्रो दौजो एउरोसीको अनेगाइसी मास रहेको छ। दौजो एउरोसीको अनेगाइसी मास भनेको चाहिँ भेटेर एकदमै खुसी लाग्यो। दौजो एउरोसीको अनेगाइसी मास भनेको चाहिँ भेटेर एकदमै खुसी लाग्यो। ओके, त्यसपछि हाम्रो रहेको छ कोचिरावा डट डट सान देश। यो चाहिँ के हो भने उहाँ चाहिँ डट डट सान हो भनेको हो के। ओके, सो त्यसपछि हाम्रो रहेको छ काराकीमासिता। काराकीमासिता भनेको चाहिँ बाट आएको। त्यस्तै हाम्रो दाइगाकु रहेको छ। दाइगाकु भनेको चाहिँ विश्वविद्यालय। दाइगाकु भनेको चाहिँ विश्वविद्यालय। त्यसपछि साकुरा दाइगाकु रहेको छ। साकुरा दाइगाकु भनेको चाहिँ साकुरा युनिभर्सिटी अथवा साकुरा विश्वविद्यालय भन्ने बुझिन्छ। ओके, सो हाम्रो चाहिँ फुजी दाइगाकु रहेको छ। फुजी दाइगाकु भनेको चाहिँ Fuji university, Fuji university. Okay, so त्यसपछि चाहिँ पावा देन्की रहेको छ। पावा देन्की भनेको चाहिँ पावा इलेक्ट्रिकल कम्पनी हो के। पावा देन्की भनेको चाहिँ पावा इलेक्ट्रिकल कम्पनी रहेको छ। त्यसपछि बुराजिरु एयर रहेको छ। बुराजिरु एयर भनेको चाहिँ ब्राजिल एयर भन्ने बुझिन्छ। त्यसपछि कौबे बेउइन रहेको छ। कौबे बेउइन भनेको चाहिँ कौबे हस्पिटलको नाम। ओके, सो कौबे हस्पिटल रहेको छ। त्यसपछि हाम्रो कन्ट्रिजहरूको नेम रहेको छ। सो कन्ट्रिजको नेममा चाहिँ फर्स्टमा हाम्रो अमेरिका रहेको छ। अमेरिका भनेको चाहिँ अमेरिका। अमेरिका भनेको चाहिँ अमेरिका। त्यसपछि हाम्रो इगिरिसु रहेको छ। इगिरिसु भनेको चाहिँ युनाइटेड किङडम। ओके, सो त्यसपछि हाम्रो चाहिँ इन्डो रहेको छ। इन्डो भनेको चाहिँ इन्डिया।
भारतलाई चाहिँ इन्डो भनिन्छ। सो त्यसपछि हाम्रो इन्डोनेसिया रहेको छ। इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया, इन्डोनेसिया। ओके, अनि खानकोकु रहेको छ। खानकोकु भनेको चाहिँ साउथ कोरिया, साउथ कोरियालाई चाहिँ के भन्दो रहेछ? खानकोकु। ओके, सो त्यसपछि हाम्रो ताई रहेको छ। ताई भनेको चाहिँ थाइल्यान्ड, ताई भनेको चाहिँ थाइल्यान्ड। त्यसपछि हाम्रो च्युगोकु रहेको छ। च्युगोकु भनेको चाहिँ चाइना, च्युगोकु भनेको चाहिँ चाइना। ओके, सो अनि हाम्रो चाहिँ दोइचु रहेको छ। दोइचु भनेको चाहिँ जर्मन, दोइचु भनेको चाहिँ के रहेछ? जर्मनलाई चाहिँ दोइचु भनिन्छ। त्यसपछि जापानलाई चाहिँ के भन्छ? जापानलाई चाहिँ नियोन भन्ने गरिन्छ। नियोन भनेको चाहिँ जापान। ओके, सो त्यसपछि हाम्रो फुरान्सु रहेको छ। फुरान्सु भनेको चाहिँ फ्रान्स, फुरान्सु भनेको चाहिँ फ्रान्स। ओके, अब नेपाल भन्नुपर्दाखेरि नेपारू भन्ने गरिन्छ। नेपाल भन्नुपर्दाखेरि चाहिँ नेपारू भन्ने गरिन्छ। ओके, सो त्यसपछि हाम्रो चाहिँ बुराजिरु रहेको छ। बुराजिरु भनेको चाहिँ ब्राजिल, बुराजिरु भनेको चाहिँ ब्राजिल। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।